डिलीराम खनालज्यूसँग उपस्थित भइसकेका छौँ, जो राष्ट्रिय शक्ति अभियानका विशेष सल्लाहकार पनि हुनुहुन्छ। आज हाम्रो देश कता गइरहेको छ भन्ने सवालमा केही जवाफहरू लिनको लागि आज हामी उहाँसँग उपस्थित भइसकेका छौँ। हाम्रो टिभीको स्क्रिनमा यहाँलाई स्वागत छ।
हजुर धन्यवाद। मैले यहाँलाई अलिकति रोकेँ सुरुमै।
हजुर
राष्ट्रिय शक्ति नेपालको चाहिँ नि विशेष सल्लाहकार भन्नुभयो, म त्यहाँ जोडिएको छुइनँ होइन।
हजुर आहा
तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो राष्ट्रिय शक्ति अभियानले आगामी 4 गते सोमबारको दिन एउटा बृहत कार्यक्रम गर्दैछ र यो कार्यक्रमले चाहिँ जनतामा पनि ओहो ल है अब त केही परिवर्तनको चाहिँ सङ्घारमा मुलुक पुगेको रहेछ भन्ने एउटा सन्देश पनि दिन खोजेको हुनाले त्यसमा मैले पनि मेरो तर्फबाट होइन यो छरिएर नबसौँ, सबैजना राष्ट्रवादी शक्तिहरू एकै ठाउँमा आउँ, यो चाहिँ नि नाङ्लो व्यापार गरेर नबसौँ, किनभने यो एउटाले थुक्यो भने सुक्छ, साराले चाहिँ थुक्यो भनेदेखि त तपाईँको चाहिँ समुद्रै बन्छ भन्ने एउटा भनाइ छ नि त।
आहा हजुर कार्यक्रम आहा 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 हजुर
त्यो भए हुनाले हामी यो भुरे टाकुरे हिसाबले चाहिँ नगरौँ, एकै ठाउँमा जाउँ भनेर चाहिँ 11:30 बजी तपाईँको चाहिँ नि बिहानको
आहा हजुर
दरबार मार्ग स्थित तपाईँको चाहिँ नि होइन दरबार मार्गबाट सुरु महेन्द्रको शालिग जुन छ त्यहाँबाट सुरु भएर हामी बसन्तपुरमा चाहिँ नि सभामा परिणत हुनेछौँ र त्यसको चाहिँ प्रमुख वक्ताको रूपमा केशरबहादुर विष्टजी हुनुहुन्छ।
बसन्तपुरमा आहा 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 आहा
त्यस पछाडि अन्य वक्ताहरू को को हुनुहुन्छ त भन्ने प्रश्न पनि उठ्न सक्छ। त्यसको लागि चाहिँ अहिले हामीले विभिन्न चाहिँ नि क्षेत्रसँग सङ्घ संस्थाहरूसँग हामीले छलफल गरिरहेका छौँ। धेरैजना चाहिँ आउन चाहिराख्नु भएको छ होइन, तर को को आउनुहुन्छ हामीले चाहिँ नि त्यो चाहिँ सभा सुरु हुनुभन्दा आधा घन्टा अगाडि नै त्यहाँ तय गर्छौँ वक्ताहरू चाहिँ को को आउने, को कसले चाहिँ होइन मन्तव्य राख्ने भन्ने कुराहरू चाहिँ त्यो त्यसै दिन तय हुन्छ।
त्यही त, तपाईँले अहिले यो जुन अभियानको कुरा गर्नुभयो होइन, यो चाहिँ एउटा एकदमै देश र राष्ट्रको हितको लागि आउँदैछ भन्दै गर्दा आज नेपालमा पार्टी पनि 162वटा भए, यी अभियान त कति जन्मे जन्मे होइन।
हजुर हजुर हजुर।
तपाईँहरू जस्तो डिलीराम खनालहरू जस्ता व्यक्तिहरू चाहिँ साँच्चै राष्ट्रको लागि आएका कि पार्टी अभियानमा चाहिँ पार्टी अथवा अभियानमा चाहिँ कुनै पद पाउँछु भनेर आएको अथवा केही पैसाहरू पाउँछु भनेर आएको कि के हो क्या यो? आज हाम्रो दर्शक नेपाली जनताले बुझ्न सकिरहेका छैनन् क्या।
होइन पाठकजी, होइन पाठकजी, पहिलो कुरो के बुझ्नु पर्यो भने डिल्लीराम खनालको बारेमा अलिकति बुझ्नु पर्यो तपाईँहरूले।
बताइदिनुहोस् न।
म पद पैसा र पावरको पछि लाग्ने थिएँ भने नि यही गणतन्त्रमा नि मैले उति नै बेला के के गरिसक्थेँ, के के पद मैले खाइसक्थेँ।
हजुर
मलाई थाहा छ यो व्यवस्थामा पदमा पुग्नका लागि के गर्नुपर्छ भन्ने कुरो मैले राम्रोसँगले बुझेको छु।
हजुर
यी सबै कुराहरूलाई लत्याएर आज किन मैले चाहिँ देश र जनताको पक्षमा मैले बोलिरहेको छु ल भन्नुहोस् त।
हजुर हो
अब जहाँसम्म केशरबहादुर विष्टजी जो चाहिँ नि पूर्व मन्त्री पनि हुनुहुन्छ होइन, उहाँको अभियानमा म लाग्नु किन जरुरी थिएन नि त।
हजुर
जस्तो तपाईँले 160-62वटा पार्टीको कुरा गर्नुभयो, म त यो मुलुकमा चाहिँ दलविहीन व्यवस्था चाहिँ हुनुपर्छ, हामी चाहिँ 47 सालको संविधानभन्दा पनि अझ 19 सालको संविधानमा फर्किनुपर्छ भन्ने चाहिँ स्वभावको व्यक्ति परे। भनेपछि दल एउटा दल दुईवटा दल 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 भएर मुलुक त दलदलमा फस्यो नि त। त्यसमा हुनाले यो मुलुकमा चाहिँ दलको चाहिँ काम छैन भन्ने व्यक्ति। अनि अब अर्को कुरो सुन्नुहोस्, जस्तो यत्रा चाहिँ सङ्घ संस्थाहरू छन् मुलुकमा, राजा राष्ट्र त चाहिन्छ भन्ने, म किन कुनैको पनि सदस्य हुन्?
जस्तै तपाईँले
जस्तो राष्ट्रिय शक्ति नेपालको पनि म साधारण सदस्य पनि छैन, कुरा बुझ्नु भएन।
हजुर
त्यसो भए हुनाले उहाँहरूले जुन अहिले यो अभियान गरिराख्नु भएको छ त्यसमा चाहिँ मैले सबैलाई चाहिँ हार्दिकताका साथ मैले के भने हामी एकै ठाउँमा जाउँ न। यो मान्छेलाई कस्तो भ्रम छ भने जस्तो कुनै सङ्घ संस्थाको चाहिँ होइन तपाईँको चाहिँ संयोजक भयो, अध्यक्ष भयो, महासचिव भयो भने चाहिँ भोलि चाहिँ पाइएला केही कुर्सी भन्ने चाहिँ सोच होला, यो दरिद्र सोच हो भन्छु म।
हजुर
मैले के भनेको छु भने हामी सबैजना चाहिँ नि एउटा निर्णायक क्रान्तिमा चाहिँ लागौँ शान्तिपूर्ण होइन। नेतृत्व भन्ने कुरो त तपाईँको चाहिँ नि सडकले नै जन्माउने हो कि। त्यसो भए हुनाले अहिले नि यो पद त्यो पद भनेर म कहिले पछि लाग्दैन लागिनँ र लाग्नु पनि नपरोस्। किन भन्दाखेरि जसले जे कर्म गर्छ नि कर्मले उसलाई त्यो खोज्छ के, पदले चाहिँ ओहो यसलाई त यो पो सुइटेबल हुने रहेछ खोजिहाल्छ नि।
होइन, तपाईँले यही कुरो भन्दै गर्दा राणाकालदेखि हामीहरूलाई सम्झी सम्झौता गर्नको लागि बाध्य बनाइएको देखिन्छ। जतिखेर राणाहरूले चाहिँ पश्चिममा तपाईँलाई जतिखेर हाम्रै नेपालका ज्यामीहरूले फलामहरू उत्खनन गरेर यहीँ बनाउँथे होइन।
त्यो तपाईँले हेर्नु न, राणाकै लिनुभयो तपाईँले, रामकृष्ण कुँवर भन्ने थिए एकजना सेनानायक, त्यो त उनकै पालामा चाहिँ भएको हो नि,
सुन्नु न सुन्नु, मैले भन्न खोजेको त्यो त्यही त, त्यो हुँदै गर्दा त्यही ब्रिटिसले के भन्यो भने राणाहरूलाई, तपाईँलाई हामी कपडा दिन्छौँ, सुतीका कपडाहरू एकदमै सस्तोमा दिन्छौँ, तपाईँहरूले जुन अहिले यो काम गर्दै हुनुहुन्छ यसलाई ठ्याप्पै बन्द गरिदिनुहोस् भनेर हिजैदेखि जसरी राणाहरूलाई एउटा गुमरामा राखियो, त्यो गुमरामा बस्न उहाँहरू पनि तयार हुनुभयो। यावत आज आइपुग्दा डिलीराम खनालसम्म आइपुग्दा सबै गुमरामै चाहिँ किन छन्?
होइन? यो त कस्तो थियो भने होइन उठ्नुपर्छ, त्यही भएर उठ्नुपर्छ भनिरहेको छु।
यो गुमराबाट माथि उठ्न किन सकिरहेका छैनन्? त्यो त किन उठ्न सकिरहेका छैनन् त? तपाईँले त खोज गर्नुभएको होला नि त।
होइन, मैले तपाईँलाई प्रश्न भनिदिन्छु,
तपाईँ एउटा विश्लेषण पनि गर्नुहुन्छ, विश्लेषकको रूपमा पनि हेरेका छन्, प्रश्न बताइदिनुहोस् त एकचोटि।
हामीले के बुझ्नुपर्छ भने तत्कालीन इस्ट इन्डिया कम्पनी होइन, उसकै माता अन्तर्गत नै तपाईँको चाहिँ राणा शासन सुरु भयो मुलुकमा, यो कुरो प्रश्न छ। अब यहाँ चाहिँ कतिपयले 240 वर्षको राज संस्थाको इतिहास आदि इत्यादि भन्छ नि, त्यो होइन कि। अब 104 वर्ष त जहाँनिर राणा शासन भन्छौँ नि हामी, उनीहरूले नै तपाईँको चाहिँ मुलुकमा शासन सत्ता चलाए। शाहवंशीय राजा राजसंस्थाका चाहिँ सदस्यहरू त जेलभित्र हुन् नि त, जेलभित्रै राख्यो हुन् राणाहरूले। भनिसके पछाडि अवस्था त्यो थियो। अब राणाहरू पनि तपाईँको चाहिँ नि बेलायतकै चाहिँ एउटा होइन मित्रताको कारणले गर्दाखेरि शासन सत्तामा उनीहरू चाहिँ नि बस्न सफल भएर नेपालका जस्तो ठोसेको फलाम खानी बन्द गराइयो, यहाँ मकवानपुरको तामा खानी बन्द गराइयो, त्यो राणाहरूको पाला भन्दैछु। तर जस्तो अहिले तपाईँको चाहिँ नि हाम्रो जुन भूबनोट छ नेपालको, त्यसलाई मध्यनजर गर्दै जस्तो चन्द्र शमशेरकै तपाईँले कुरा गर्नुहोस् न, यो मकवानपुरदेखि यहाँ काठमाडौँसम्म तपाईँको चाहिँ यो रोपवे जुन एउटा निर्माण भएको थियो नि, त्यो 51 सालमा गिरिजा प्रसाद कोइराला भन्ने कपुतले त्यो सामान्य 4-5 लाख रुपियाँ त्यो दिँदाखेरि बर्ब समार गरेर त्यो चलाउन मिल्थ्यो कि, त्यो बन्द गराइयो।
हजुर।
र अहिले चाहिँ यहाँ तपाईँको कृत्रिम महँगी थोपारियो होइन। अब नराम्रोको बिचमा पनि केही राम्रा काम हुँदा रहेछन् कि गर्न चाहँदाखेरि, इच्छा शक्ति हुँदाखेरि होइन। अब हामीलाई चाहिँ त्यस पछाडि चाहिँ बहुदल प्रजातन्त्रका नाममा चाहिँ हामीलाई चाहिँ के भन्छ बर्बरता लादियो नि त।
हजुर।
तपाईँको चाहिँ राजा महेन्द्रकालीन उद्योग धन्दा कल कारखाना सबै ठप्पै चाहिँ कौडीका मूल्यमा बेचेर खायो। अहिले चाहिँ तपाईँको चाहिँ आरएनएसी जुन छ नि, त्यो पनि निजीकरणका चाहिँ प्रसङ्गहरू चलिरहेछन् होइन। यो आफूले बनाएको भए पो माया ममता हुन्छ। दलालहरूलाई चाहिँ व्यवस्थै अर्काले ल्याइदिएको छ, अनि दलालहरू उनीहरूका चाहिँ कमाराहरू चाहिँ शासन सत्तामा बसेपछि व्यवस्था अर्काको, संविधान अर्काको, दल अर्काको, नेता अर्काको, अनि काम चाहिँ घरकाको हुँदैन। त्यसो भए हुनाले यो मानसिकताबाट चाहिँ जनता चाहिँ उठ्नै पर्छ, उठ्न जरुरी छ।
जस्तै तपाईँले यो मानसिकताबाट जनता उठ्नै पर्छ भन्नुहुन्छ, तपाईँ अभियन्ताहरू, पार्टीका जति पनि पार्टीका व्यक्तिहरू हुनुहुन्छ, कार्यकर्ताहरू हुनुहुन्छ, यही एउटा चाहिँ केन्द्रबिन्दु बनाएर काठमाडौँमा बस्ने, नेपाललाई परिवर्तन गर्छु भन्ने, अनि हुन्छ चाहिँ कसरी क्या सर?
हजुर भन्ने
यही बोलेर, यही मिडियामा बोलेर, यही अनुहार देखाएर मात्रै नेपालको परिवर्तन हुन्छ जस्तो लाग्छ हजुरलाई?
पाठकजी, अनुहार त अब यही छ, मैले कुन देखाउनु अर्को होइन। जहाँसम्म तपाईँले चाहिँ भन्नुभयो केन्द्रमा बसेर हुन्छ भन्नुभयो, तपाईँको चाहिँ नि जिल्ला जिल्लामा गाउँ गाउँमा पनि त तपाईँको चाहिँ अभियान त तपाईँको तीव्र रूपले अहिले बढिरहेछ नि त। त्यही भएर मैले के आग्रह गरेँ भनेदेखि तपाईँलाई 4 गते जुन भने नि मैले 11:30 बजी आउनु होला तपाईँहरू पनि होइन, मिडियाकर्मी मित्रहरूलाई पनि मैले अनुरोध गरेँ, असोचनीय चाहिँ नि त्यहाँ एक किसिमको चाहिँ नि जनताहरू चाहिँ आउँछन् है।
हस्,
अनि केन्द्रमा मात्रै बसिरहेको छन् कि यिनीहरू साँच्चै चाहिँ नि होइन जनताका माझमा गएका रहेछन्, त्यो चाहिँ
भनेपछि हजुरले भन्न खोज्नुभएको त्यो कार्यक्रममा 77 जिल्ला 7 प्रदेशका व्यक्ति उपस्थिति हुनेछन्, त्यसले एउटा बृहत प्रोग्राम गर्नेछ र त्यो प्रोग्राम देशैभरि फैलिनेछ र त्यो एउटा चाहिँ साँच्चै नै देश र जनताको लागि आएको एउटा अभियान हो भन्न चाहनुहुन्छ?
एकदम। र अर्को कुरो तपाईँ के विचार गर्नुहोस् भने जस्तो मैले चाहिँ नि त्यहाँ आग्रह गर्छु होइन, अब यो आन्दोलन क्रान्ति भन्ने कुरो त्यति सजिलो हुँदैन कि होइन। अब जुन अघि तपाईँले पैसाको कुरा गर्नुभयो, पैसा चाहिँ पाइस् कि आदि केही पद पाइस् कि भन्नुभयो नि, यहाँ कोशीदेखि गण्डकी बेच्ने, महाकाली बेचेर खानेहरू, धर्म बेचेर खाने चाहिँ दलालहरूसँग पैसा अथाह छ। हेर्नुहोस्, यो हामीसँग के, हामीले के कसको के खाइदिएका छौँ? हामीले राष्ट्रको चाहिँ केही कुकर्म गरेका छौँ, केही बेचेर छ, हामीसँग पैसा छ, अनि कसले कसलाई दिने? मसँग भएको मैले निकाल्ने हो, तपाईँसँग भएको तपाईँले निकाल्ने हो, किनभने यो राष्ट्र हामी सबैको साझा हो नि त। राष्ट्र बचाउने अभियानमा हिँडिरहेको छौँ हामी। त्यो हिसाबले पैसा भन्ने कुरो त जोसँग जे जति छ साधन स्रोत त्यही प्रयोग गर्ने हो। मसँग अब तपाईँहरू चाहिँ हुनुहुन्छ सञ्चारकर्मीहरू होइन, मैले अब यही सक्ने हो, मैले यही गर्ने हो, किनभने ठुला कुरा गरेर हुँदैन, जसले जति सकिन्छ त्यति नै गर्ने हो र त्यति नै बोल्ने हो।
सायद तपाईँहरूले यति कुरा भन्दै गर्दा कर्णाली प्रदेशलाई जति पनि अभियान र जति पनि पार्टी अथवा देशमुखी भएका जति पनि हामी जनताहरू छौँ नि, साँच्चै कर्णाली प्रदेश चाहिँ मेरै देशमा पर्छ, यही कर्णाली प्रदेशलाई अल नेपालले पुगाउँछ र त्यो ठाउँलाई पहिला विकसित गर्नुपर्छ भन्ने आजसम्म जो माओवादीले पनि द्वन्द्वकालमा मेन टार्गेट गरेको क्षेत्र पनि कर्णाली नै थियो, त्यहीँबाट सुरु पनि गरेको थियो।
हजुर, भेरीरामजी कर्णाली,
आज त्यही कर्णालीको देशका जनताले सिटामोल खान पाउँदैनन् क्या सर, तर विदेशीहरूले आँखा लगाउँछन्। यो भइराखेको छ के देशमा?
यो त तपाईँले सिटामलको प्रसङ्ग गर्नुभयो नि, यो त डिजाइन अन्तर्गतै त्यस्तो हो। जनतालाई चाहिँ तपाईँलाई म भन्दैछु, मुलुकका कतिपय चाहिँ गाउँमा यो तपाईँको चाहिँ नि जुकाको चाहिँ त्राइमाम भएको बेलामा इसाई मिसनरीहरू चाहिँ गएर के गर्छन् थाहा छ? ल ल बेलुका आउने है, पूजापाठ गर्ने, राम राम भन्ने भन्दै चाहिँ नि तपाईँको चाहिँ नि प्रेसरको औषधि खुवाउँछन्, अनि निको हुँदैन नि त। ल आज चाहिँ है यहाँ यसुको चाहिँ प्रसाद खान आउनुहोस् भनेर जुकाको औषधि खुवाउँछन्, त्यो त जुका औषधि खाए त निको हुन्छ। सत्तामा बस्ने चाहिँ दलाल उनीहरूकै दलाल हुन् फेरि। अनि केन्द्रले जे नीति चाहिँ अख्तियार गरेको हुन्छ त्यो त वडासम्मै जान्छ, गाउँसम्मै जान्छ नि त। जुका औषधि खाएपछि त ठिक हुन्छ। अनि चाहिँ मान्छे त ओहो साँच्चै भगवान् त यसो पो रहेछन् भनेर धर्मान्तरण गराइएको छ। त्यसै धर्मनिरपेक्षता लेखिन्छ संविधानमा। कुरो त्यसरी बुझ्नु पऱ्यो कि पाठकजी। त्यसो भए हुनाले मैले त के आग्रह गर्छु भने यो चाहिँ नि तपाईँको चाहिँ नि अभियानमा निवर्तमान प्रधानमन्त्री एवं नेकपा एमालेका चाहिँ नि अध्यक्षज्यू केपी शर्मा ओलीलाई पनि मैले आग्रह गरेँ, तपाईँ पनि आउनुहोस्। मैले अघि जुन भने प्रमुख वक्ताको रूपमा केशरबहादुर विष्ट हुनुहुन्छ, तपाईँ आउने हो भने तपाईँलाई हामी मान्न तयार छौँ।
हजुर
देश र जनताको चाहिँ पक्षमा आउनु पऱ्यो नि त, उखान टुक्का मात्रै भनेर हुँदैन नि त, ठुल्ठुला गफ गरेर हुँदैन कि, आउनु पऱ्यो।
हजुर
एउटा चाहिँ नि साँच्चै नै अब कतिपल्ट उहाँ चाहिँ दुईपल्ट प्रधानमन्त्री हुनुभयो, तिनपल्ट भनौँ न होइन, अरूले ल्याएको व्यवस्थामा अरूले बनाइदिएको प्रधानमन्त्री तपाईँ किन खानुहुन्छ केपी कमरेड? आउनुहोस्, हामी चाहिँ नेपाली जनताले चाहिँ बनाउँछौँ तपाईँलाई, एकपल्ट महसुस गर्नुहोस्, आउनुहोस् अभियानमा।
हजुर।
तपाईँका चाहिँ नि मुलुकभरिका चाहिँ अरिङ्गालेहरू र छौडाहरूलाई पनि तपाईँ चाहिँ नेतृत्व गरेर लिएर आउनुहोस्, ढिलो भइसक्यो।
आज तपाईँहरू यति आज ठिक छ, तपाईँले यति कुरा बोल्दै गर्दा नेपालमा अहिले चाहिँ आयुर्वेदिक हस्पिटल पनि खुलेका छन् र आयुर्वेदिक फार्मेसीहरू पनि धेरै खुलेका छन्।
किनभने मुलुक त केपी शर्मा ओलीको पनि हो नि, यो
तिनै आयुर्वेदिक हस्पिटल अथवा आयुर्वेदिक फार्मेसीहरूमा लगभग 80% इन्डियाका दबाईहरू छन् के, जो संसारको जडीबुटी चाहिँ नेपालमा साह्रै राम्रा र धेरै छन्। यासा गुम्बा नेपालमा जस्तो राम्रो यासा गुम्बा संसारमा कहीँ छैन भन्दै गर्दा आज त्यही चिजलाई चाहिँ तपाईँलाई सदुपयोग किन गर्न सकिरहेको छैन?
संसारमा छैन।
आयुर्वेदलाई चाहिँ प्राथमिकता दिन तपाईँहरू जस्ता अभियन्ताले किन सकिराख्नु भएको छैन?
होइन।
कहाँ बोल्नु भएको छ तपाईँहरूले यो सम्बन्धी कुरा?
तपाईँले सोधे पो मैले बोल्नु, तर जसले चाहिँ सोध्नु भएको छ मैले यसको जवाफ दिएको छु है पाठकजी।
कति ठाउँमा बोल्नुभयो आजसम्म? ल बताइदिनुहोस् दिलीजी।
सुन्नु न, भिडियो त मेरो त चाहिँ तपाईँको चाहिँ कति छन् कति त्यो हिसाब किताबै भएन होइन। त्यसो भए हुनाले तपाईँले के बुझ्नु पऱ्यो भने अर्काले ल्याएको थपारिदिएको व्यवस्थामा हाम्रो काम हुँदैन भनेर मैले अघि नै पनि यहाँलाई निवेदन गरेँ नि त।
हजुर
त्यसो भए हुनाले हामी चाहिँ जनताहरूले नै यो मुलुकमा कस्तो चाहिँ व्यवस्था चाहिँ ल्याउने हो, कस्तो चाहिँ शासन अङ्गीकार गर्ने हो, छनौट गर्न सक्नु पऱ्यो नि त।
हजुर।
अनि दलालकै कुरा सुनेर अनि दिनका दिन हिँड्ने यिनीहरूकै पछाडि, अनि कहाँको तपाईँको वेद, तपाईँको चाहिँ यजुर्वेदमा के छैन औषधि सम्बन्धी जुन भन्नुभयो नि त, यार्सा गुम्बाको कुरा गर्नुभयो तपाईँले, यहाँ त तपाईँको चाहिँ नि कतिसम्म हुँदो रहेछ भन्दाखेरि जस्तो लङ्कामा मेघनाथ र तपाईँको लक्ष्मणको लडाइँ चल्यो होइन, लक्ष्मण चाहिँ तपाईँको चाहिँ मूर्छित भयो नि त, तपाईँको सञ्जीवनी बुटी त नेपालबाट लगेको छ नि हनुमानजीले होइन।
हजुर।
भने त्यस्तो जस्तो तपाईँको चाहिँ सिन्जाको जुन सभ्यता भन्छौँ हामी, के छैन नेपालमा मात्रै के छैन भने हामीसँग चाहिँ नि एउटा इच्छा शक्ति भएको कुनै पनि चाहिँ तपाईँको चाहिँ राजनेता छैन कि।
आज तपाईँले यही भन्दै गर्दा त्यही त तपाईँलाई मैले फेरि पनि तपाईँलाई मैले एउटा के कुरा रोकेँ भने भगवान गौतम बुद्ध जो एउटा राजाका छोरा, जो धनाढ्य राजा भनेको त आज के भनिरहेको छ भने जनताले हिजो राज परिवारले सखाप गरेको देश हाम्रो नेपाल भनेर जसरी एउटा चाहिँ जनतालाई भनिएको छ र जसरी जनताले बुझेका छन् त्यो आफ्नो ठाउँमा छ।
त्यसो भए हुनाले हामीले चाहिँ यो मुलुक कसले निर्माण गर्यो, त्यो निर्माण गर्ने संस्थालाई चाहिँ हामीले भनिवास लगाउने। हजुर हजुर,
त्यही गौतम बुद्ध पनि एउटा राजाका छोरा थिए क्या। उनले त्यो सुख सयल छोडेर सबै थोक छोडेर शान्तिको लागि हिँडे। कसरी शान्ति हुन्छ, मन शान्त कसरी हुन्छ, हामी मानव प्राणीहरू कसरी एउटा शान्त स्वभावको हुन सक्छौँ, के द्वारा त्यो हुन सक्छौँ भनेर उनले तपस्या गरेर आज भगवान रूपी हुन सके भने हामी नेपालीहरू त्यो तपाईँलाई जाल मोहबाट माथि उठ्न किन सकिरहेको छैन? खालि सम्पत्ति, पैसा, गाडी घोडा, मेरो पावर तेरो पावर, म यहाँ छु त्यहाँ छु, मलाई यसले चलाएको छ उसले चलाएको छ मात्रै भन्न चाहिँ किन सकिराखेका छैनौँ? त्यो भन्दा माथि उठ्न किन सकिराखेका छैनन् के?
सक्नु पऱ्यो नि, सक्नु पऱ्यो नि त। यो सबै छर्लङ्ग छ त यो मुलुकमा चाहिँ को।
यस्तो शान्तिको देशमा बसेका जनताहरू किन अशान्ति छन् क्या?
तपाईँले सुन्नु, तपाईँले बुद्धको नाम लिनुभयो, बुद्ध भने के?
जो छ शुद्ध उसैलाई भनिन्छ बुद्ध। तपाईँ हामी के
बुद्ध विचार र ज्ञान हो नि। आज त्यही विचार र ज्ञान लिएर प्रत्येक जनतामा जान तपाईँहरू जस्ता अभियन्ताहरू किन सकिराख्नु भएको छैन?
सुन्नु न, जाँदैछौँ त।
खोइ त।
तपाईँले त अब आज यहाँ हाम्रो चाहिँ आकस्मिक भेटघाट भयो होइन, त्यो तपाईँले चाहिँ नदेख्न सक्नुहुन्छ, किनभने सबैतिर देख्न सकिँदैन कि होइन।
हजुर।
सबै चाहिँ मान्छे बर्बरिक हुँदैनन्। बर्बरिक भनेको चाहिँ तपाईँको चाहिँ नि भीमको नाति महाभारतको चाहिँ लडाइँ हुँदाखेरि माथि डाँडामा राखेर चाहिँ हेरेको थिएँ कि टाउको मात्रै त्यो जुन छ नि, सबै बर्बरिक हुँदैनन् कि, सबैले देख्दैनन् नि त। त्यसो भए हुनाले हामीले के बुझ्नुपर्छ भने बुद्धलाई हामी चाहिँ नि तपाईँको चाहिँ नि के भन्छौँ थाहा छ? विभूति भन्छौँ नि। राष्ट्र विभूतिमा भगवान् गौतम बुद्ध पनि हो नि। भनिसकेपछि यो मुलुक निर्माण कसले गर्यो? पृथ्वीनारायण शाहले गरे हो। अनि बुद्ध जनक होइन, हामीले चाहिँ जसलाई चाहिँ राष्ट्र विभूति भनेका छौँ ती सबै चाहिँ यही राष्ट्रका चाहिँ नि होइन, यही राष्ट्रमा जन्म ल्याए हुन् नि त होइन। पृथ्वीनारायण शाहले एकीकरण नगरे भए त तपाईँको बुद्धलाई पनि कहाँ चाहिँ हाम्रो भन्ने, पासाङ लामुको पनि नाम कहाँबाट आउँथ्यो? यी कुरा हामीले बुझ्नुपर्छ पर्दैन। त्यसो भए उनीहरूले पृथ्वीनारायण शाह भनेको विभूतिका पनि विभूति हुन् कि। हामीले यो चाहिँ सत्यलाई चाहिँ के स्वीकार गर्न सक्यौँ? त्यही नसकेको कारणले आज दुःख पाइरहेको छौँ हामीले। अनि एउटाले के भनेर उचाल्छ त्यसै उचालिएका छन्, अर्काले के भनेर उचाल्छ त्यसै उचालिएका छौँ। त्यसो भए हुनाले अहिले चाहिँ नि सबै दलको चाहिँ नि तपाईँको चाहिँ यो झन्डा सन्डा होइन, राष्ट्रिय झन्डा बोकेर 4 गते तपाईँको सोमबार दरबार मार्ग स्थित तपाईँको चाहिँ नि राजा महेन्द्रको शालिगमा आउनु पर्यो। मैले राजा महेन्द्रको बारम्बार नाम किन लिन्छु थाहा छ? पृथ्वीनारायण शाहले मुलुक एकीकरण गरेकै हो र पुनः एकीकरण राजा महेन्द्रले गरे हो नि त होइन।
होइन, त्यसलाई म पनि मान्छु।
त्यसो भए हुनाले हजुर
अघि तपाईँले के भन्नुभएको थियो नि, 2019को संविधान पनि थियो, त्यो संविधान फर्के अहिले पनि राम्रो हुन्छ जसरी भन्नुभयो नि।
हजुर
तर 2019को संविधान पनि त पञ्चायतहरूले चलाउँदाखेरि जुन व्यक्तिको हातमा दियौँ नि, त्यो व्यक्ति खराब भयो, पञ्चायत खराब थिएन। कीर्तिनिधि विष्टहरू जस्तालाई हातमा दिँदाखेरि आज देशको यो हालत भयो। अब कसलाई दिने क्या देश, कसलाई दिने के?
होइन, कीर्तिनिधि विष्ट सुन्नु न, कीर्तिनिधि विष्टको तपाईँले नाम लिनुभयो होइन, कीर्तिनिधि विष्ट पनि तपाईँको चाहिँ राष्ट्रका विभूति मध्येका एक हुन् नि। फेरि यो मान्छेले नबुझेर हो।
खै अब कसरी बुझेनन्?
तपाईँको चाहिँ नि राजा महेन्द्रको जति बेला चाहिँ तपाईँको चाहिँ होइन हृदयघात भएको थियो नि, भुक्लुक्क ढलेका थिए, पछि चाहिँ केही समय चाहिँ बौरिएछन् राजा महेन्द्र। के भनेका छन् राजा महेन्द्रले त्यति बेला थाहा छ?
के भने?
कीर्तिनिधि विष्ट चाहिँ तपाईँको चाहिँ मुलुकको प्रधानमन्त्री बौरिँदाखेरि त ओहो, कीर्तिनिधि विष्टको चाहिँ काखमा रहेछन् राजा महेन्द्र। पिलिक्क आँखा खोलेर कीर्ति बाबु म मरे पनि मेरो देश बाँचिरहोस्, त्यो हुन्छ राजाको। यहाँ त देश मरोस् कि जनता मरुन्, मेरो प्रधानमन्त्रीको कुर्सी चाहिँ बाँचिरहोस्।
उहाँले त त्यो भन्नुभयो, ठिक छ। तपाईँलाई सूर्यबहादुर थापाको नि साथ नछोड्नु भन्ने त एउटा हामीले उखान सुनेका थियौँ, त्यो सत्य हो कि होइन?
त्यो उखान होइन, यस्तो त होइन, होइन सत्य होइन।
सुन्नु न, त्यो सत्य हो कि होइन? सूर्यबहादुर थापाले पनि त
सूर्यबहादुर डाका भन्नुहोस्, सूर्यबहादुर थापा होइन, सूर्यबहादुर डाका भन्नुहोस् तपाईँ।
किन?
किन भन्दाखेरि सूर्यबहादुरले के गर्थे भने नि 75 जिल्ला अहिले पो 77 यिनीहरू त फुटाउन जानेका छन् नि त होइन। बाँके बर्दिया कैलाली कञ्चनपुर राणाहरूले फिर्ता ल्याए, त्यसरी 75वटा जिल्ला भयो।
हजुर हजुर।
यिनीहरूलाई चाहिँ भएकै जिल्लालाई फुटाएर के जोडेर होइन नि त। 75 जिल्लामा चाहिँ त्यति बेलाको चाहिँ नि एउटा व्यक्तिलाई के 500-500 रुपियाँ तलब दिन्थे सूर्यबहादुर डाकाले। सूर्यबहादुरले यस्तो अनि अफवाह फैलाउने, सदरमुकाममा बस्ने चिया होइन यसो खाने, ल है सूर्यबहादुर यस्तो भनेका छन् उस्तो भनेका छन् भनेर त्यो प्रचार गर्ने, मिडियाबाजी गर्ने के त्यो बेलाको। त्यस्तो मान्छे नि हामीलाई थाहा छैन र
भनेपछि सूर्यबहादुर थापा एक प्रकारको पञ्चायतकालका फटा व्यक्तिमा गनिन्छ, देशद्रोही नै हो।
होइन। उनी देशद्रोही नै हुन्, देशद्रोही नै हुन्
उहाँले त विकास गरेको थियो त पूर्वमा,
है। त्यो त जस्तो
धरान धनकुटा त उहाँले त्यस्तो राम्रो पार्नु भएको थियो, कसले पारेको?
त्यो राजा महेन्द्र सुन्नु न, त्यो राजा महेन्द्रका चाहिँ नि 2020-21 सालमा दुःख गरेर चाहिँ बनाएका डिजाइनहरू हुन् कि त्यो अहिले पनि त भएको छ नि, हुने काम त आफै हुन्छ।
हजुर।
त्यही भएर मैले बारम्बार हाँस्नुहुन्छ कि मान्छेहरू कोही कोही, जस्तो 46 सालको चाहिँ पछाडि यहाँ यस्तो भयो उस्तो भयो भन्छन् नि, ए कपाल चाहिँ त्यति बेला कालो थियो फुलेको थिएन, ए अब अहिले फुल्यो, त्यसो भने खनालको चाहिँ यो कपाल फुल्या चाहिँ हामीले चाहिँ बौद्ध ल्याएर भनेर भन्छन् त यी नेता भने भनाउँदा मुखियाहरू, यो हुने काम त आफै हुन्छ नि।
भनेपछि जसरी के भनिएको थियो भने 2019को संविधान आउँदा र पञ्चायती व्यवस्था आउँदाखेरि जनतालाई उकुस मुकुस पारियो, जनतालाई सास फेर्न दिन सजिलो पारिएन, एकदमै अप्ठ्यारोमा पारेकोले गर्दा 2046 सालमा गएर प्रजातन्त्र ल्याउनु परेको थियो र हामी 8 वाम घटकले ल्याएका हौँ भन्ने कुरो एउटा आएको छ नि।
कसले भनेको कसले? यहाँ लो पारिदिनु न,
कसले ल्याएको त? 2046 सालको जनताले नै ल्याएको होइन त?
भारतले ल्याएको।
कसरी भारतले ल्याएको भनिदिनु त प्रश्न।
अनि यिनीहरू सुन्नु
7 वाम घटक र एउटा काङ्ग्रेस मिलेर प्रजातन्त्र ल्याउने, तपाईँ इन्डियालाई दोष दिने, जनताहरू उकुस मुकुसमा छौँ हामी पनि ल्याउन तयार हुने भने
यसरी होइन, यसरी मिलाएको होइन नि, कहाँ केटाकेटी कुरो गरेर हुन्छ बाटो।
कसरी केटाकेटी कुरो गर्ने?
सुन्नुहोस्, उता ललितपुरको आन्दोलन त नि तपाईँको डाक्टर एसके सिन्हा भने चाहिँ कुटनीतिज्ञ भारतका दूतावासका, उनले नेतृत्व गरे आन्दोलन। हाम्रा सिक पढाउने तपाईँ गणेश मान्छेको घरमा गएर चाहिँ नि चन्द्रशेखरले के गरे? गणेश मान्छेले त्यसै चाहिँ प्रधानमन्त्री अस्वीकार गरे हुन्। यो अर्काले ल्याएको व्यवस्थाको चाहिँ म चाहिँ कठपुतली प्रधानमन्त्री खान्न भनेर चाहिँ किसुनजीलाई सिफारिस गरे, हामीलाई थाहा छैन।
2019 सालको संविधान चाहिँ राजाले नै ल्याएको,
त्यो त राजा महेन्द्र प्रश्न हो नि, 1000%।
कन्फर्मै हो, 100% हो। 2046 सालदेखि 2078 सालसम्म आइपुग्दै गर्दा 32 वर्षको हाराहारीमा आजसम्म हाम्रो
तिनै राजा महेन्द्रले जे जे बनाएको थियो नि संरचना, त्यही कोट्याउँदै खाँदै मात्रै त गरेका छन् नि मुखिया जातले।
भनेपछि त्यही त मैले यो 32 वर्षको हाराहारीमा सिआइए र रले मात्रै नेपाल चलाएको छ भन्न खोज्नुभएको।
यहाँ त कतिपय त आइएसआईका एजेन्ट पनि होला नि। यहाँ त अब गर्दा गर्दै यो चौबाटाको मादल जस्तो बनायो क्या देश, जो आउँछ घिन्ताङ पारेको छ हिँडिरहेको छ, घिन्ताङ पारेको छ हिँडिरहेको छ।
भनेपछि यो 32 वर्षदेखि हामीहरूलाई घिन्ताङ घिन्ताङ पारेको पारेको छैन नि त।
राजा महेन्द्रको चाहिँ स्वर्गारोहण पश्चात हामी चाहिँ फस्या हौँ,
शाहवंश राजालाई फर्काइयो भने त्यो घिन्ताङ हट्छ।
समय लाग्छ। राजा आउने बित्तिकै पनि तपाईँको चाहिँ छुमन्तर चाहिँ हुँदैन है, यत्र तत्र सर्वत्र चाहिँ भ्वाङै भ्वाङ पारेका छन्, टाल्न त समय लाग्छ नि त। त्यस्तो हो कि अवस्था।
हजुर हजुर।
राजा आउँदैमा पनि लाग्छ तपाईँको चाहिँ पहिलो चरणमा के गर्ने, दोस्रो चरणमा के गर्ने, तेस्रो चरणमा के गर्ने, तत्कालीन चाहिँ समस्या पर्दाखेरि के गर्ने, दीर्घकालीन चाहिँ योजनाहरू के के गर्ने, ती सबै चाहिँ तपाईँको योजनाबद्ध हिसाबले अगाडि बढ्दै जाने हो कि। अनि त्यो बेलामा पनि अनि फेरि क्याङ क्याङ गरेर चाहिँ सडकमा चाहिँ तमासा चाहिँ यो डलर दारू भारू खाएर उफ्रिनेहरूका चाहिँ नेपाली जनताले तपाईँको चाहिँ कटोबाँसले हानेको छ नि त, पिँडुला त्यही ठनक्कै भाँच्ने गरी हान्न सक्यौँ भने मात्रै यो देशले काँचुली फेर्ला, होइन भने यिनीहरूकै कुरा सुनेर अझै पनि लाग्ने भने त हामीलाई त भावी पुस्ताले नि पिचिक पिचिक थुक्छन्। राम्रोसँगले हामीले चाहिँ काम गर्न सक्यौँ, नेपालीहरू चाहिँ हामी मधेसी पहाडे भएनौँ होइन, काङ्ग्रेस कम्युनिस्ट भएनौँ, नेपाली भएर काम गऱ्यौँ भने नि हेर्दै जानुहोस् तपाईँको 10 वर्षभित्रमा अमेरिका जस्तो देशमा चाहिँ जो बसोबास गर्ने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ नि, उहाँहरू यहीँ हुनुहुन्छ, यही मुलुकमा हुनुहुन्छ। खाडीमा रहने तपाईँका चाहिँ युवा युवती हाम्रा जो जो हुनुहुन्छ नि, रगत पसिना चाहिँ होइन बगाउँदै हुनुहुन्छ नि, सबै यी हो। किनभनेदेखि नि पौरखी हातहरू भए पो चाहिँ मुलुक बन्छ। मुलुक निर्माण गर्ने चाहिँ तपाईँको युवा दक्ष अध्यक्ष होइन जनशक्ति चाहिँ हामी चाहिँ नि खाडीमा भेडा चराउन पठाउने अनि चाहिँ समृद्धिको सपना देख्ने। यो त तपाईँको चाहिँ सुन्नु न, गोजीमा स्वर्गको ठेगाना राखेर नि नर्कको बाटो लाए जस्तो भएन।
भनेपछि हामीहरूले सुन्नु हामीहरूले सुनको कटौरा लिएर मागिराखेका छौँ हो।
हो नि, हो नि।
हामीसँग सुनको कटौरा छ तर माग्न तलिन्छौँ।
तपाईँको त्यहाँ याद गर्नुभयो होला नि, 2018 सालमा राजा महेन्द्रले रसियासँग चाहिँ एक किसिमको चाहिँ सम्झौता गर्न खोजेका रहेछन्। त्यो मनाङ मुस्ताङको चाहिँ त्यो जुन युरेनियम हुन्छ नि, त्यो चाहिँ त्यसलाई प्रशोधन अब अलिकति सेक्युरिटीको हिसाबले अलिकति सकिँदैन कि भन्ने हिसाबले चाहिँ नि त्यति बेला भएन कि, त्यसैमा चाहिँ आँखा लाउनको लागि अब यो अहिले एमसिसी जुन छ नि होइन, ओलीलाई पनि चाहिँ नि थ्रेट थियो होला कि, त्यो बारम्बार चाहिँ ओलीले भन्ने गर्नुहुन्थ्यो नि प्रधानमन्त्री चाहिँ हुँदाखेरि, सुन्नु न एमसिसी जसरी पनि पास हुन्छ, अहिले चाहिँ देउवा आएको छन् नि, खेल त्यही हो,
ठिक छ, त्यतातिर आउँला, त्यतातिर आऊ, सुन्नु न, त्यतातिर आउँला। मलाई एउटा होइन, मलाई एउटा कुरा होइन सुन्नु सुन्नु, म एउटा कुरा यहाँ तपाईँलाई म एउटा कुरा जोड्न चाहेँ। जस्तै जडीबुटीमा त तपाईँलाई गाँजा भाङ धतुरो पनि पर्छ, त्यो पनि एउटा दबाईको रूपमा लिन सकिन्छ भन्ने चिज आज हाम्रो नेपाल सरकारले ब्यान्ड गरेको छ है, जहाँ चाहिँ गराइएको छ।
बेन गराइएको छ।
यो ब्यान्ड ग्राउन्डमा कसको ग्रान्ड डिजाइन हो केही थाहा छ तपाईँलाई?
जस्तो आफै भन्नु न, 50वटा स्टेट मध्येमा 44वटा स्टेटमा संयुक्त राज्य अमेरिकाको कुरा गर्दैछु, उनीहरू गाँजा खेती चाहिँ लिगल गर्छन्।
हो, त्यही भन्न खोजेको।
सुन्नु न,
अमेरिकाले चाहिँ गाँजा खेती गर्नु हुने, उसले चाहिँ एउटा चाहिँ ठाउँ नै तोक्नु मिल्ने, हामी नेपालीहरूले यति मात्रै गाँजा बोकेर हिँड्यौँ भने उसलाई जेलमा हाल्नुपर्ने भएको के के?
क्यानाडाले पनि गर्न हुने हो, फोहोरमा फोहोरमा
यसलाई पनि त अलिकति प्रश्न पार्दैन न।
त्यही भन्दैछु त म। गाँजा भाङ धतुरो तपाईँले भन्नुभयो नि, यहाँ हेर्नुहोस्, मैले चाणक्यको चाहिँ जीवन दर्शन नै होला म जहाँसम्म लाग्छ होइन, के लेखेका छन् भने उनले जति पनि तपाईँको चाहिँ झारपातहरू छन् नि, यी सबै औषधि अरे। त्यो पनि अझै नेपाल भने त हिम्मत खण्ड भनिन्छ नि त यसलाई त। कुन झारपात कुन रोगमा होइन, कति मात्रामा होइन, कुन समयमा कसरी सेवन गर्ने भन्ने कुरो जान्यो भने यी सबै औषधि हुन् होइन। हरेक चाहिँ झारपात वनस्पति औषधि र हरेक शब्द मन्त्र तर बनाउन जान्न सक्नु पर्यो। वेदले पनि त्यही भनेको छ।
हजुर।
अवस्था त्यो छ। र अनि हामीलाई चाहिँ के छ अनि उनीहरू, मैले जुन अघि भने नि तपाईँलाई, तपाईँले चाहिँ नि सिआइए रको कुरा गर्नुभयो, सिआइएकै एजेन्ट पनि यहाँ छ्यापछ्याप्ती छन् नि त, अनि उनीहरूकै चाहिँ सक्रियतामा चाहिँ व्यवस्था यहाँ लागु हुन्छ, अनि उनीहरूकै मान्छे कुर्सीमा बस्छन्, अनि उनले चाहिँ नि गाँजा खेती बन्द गर भन्छन्, उनीहरू बन्द गरिदिन्छन्।
अब म फेरि अब तपाईँलाई त्यही त, अब म अहिले नेपालको परिवेशमा फेरि फर्केँ। आज पाँचौँचोटि शेरबहादुर देउवाज्यू प्रधानमन्त्री बनिसक्नु भएको छ, शपथ ग्रहण लिइसक्नु भएको छ। सर्वोच्च अदालतले एक महिनाभित्र विश्वासको मत लिनु भनेको छ।
मत
साँच्चै अब के हुन्छ देशमा बताइदिनुहोस् त।
होइन, अब विश्वासको मत त पुग्दैन देउवाको होइन। अब यहाँ मैले त गाईँ गुइँ सुन्दैछु, सदन जुन बस्दैछ नि यिनीहरूले चाहिँ पहिलो एट्याक चाहिँ राष्ट्रपतिमाथि गर्दैछन् भन्ने सुनेको छु। हेर्नुहोस् है, महाअभियोग लगाएपछि त त्यो निष्क्रिय हुन्छ नि त त्यो पद होइन। जस्तो यिनीहरूले सुशीला कार्कीलाई पनि लगाए, लोकमान सिंह कार्कीलाई पनि लगाए नि त, महाअभियोग लगाएपछि त त्यो स्वतः निष्क्रिय हुने भयो।
हजुर।
अब यिनीहरूले के बुझिया छैनन् भनेदेखि यदि त्यसो गऱ्यो भनेदेखि त सभामुखमाथि पनि तपाईँको चाहिँ केपी शर्मा ओलीले तपाईँको चाहिँ अविश्वासको प्रस्ताव महाअभियोग राखिदिनु भयो भने के गर्ने होइन?
हजुर।
त्यो पनि तपाईँको चाहिँ व्यक्ति मात्र होइन त, संस्था हो नि त सभामुख त, त्यो पनि निष्क्रिय हुने भयो। अनि चोलेन्द्रलाई लगाइदियो भने के हुने नि? चोलेन्द्र पनि त निष्क्रिय हुने भयो। भनेपछि यहाँ के पङ्गु बनाउन खोजे होइन नि यिनीहरूले यो व्यवस्था। यो व्यवस्थाको काम छैन है, जनता हो। निस्क सडकमा हाम्रा विरुद्धै चाहिँ निस्क भनेर त केपी शर्मा ओलीले पटक पटक तपाईँको चाहिँ जनतालाई चाहिँ अब त्यो हिंस दिएकै हो, हामीले बुझ्दै बुझेनौँ। त्यही भएर मैले केपी शर्मा ओलीलाई सुरुमै मैले अनुरोध गरेँ नि, आउनुहोस् कामरेड अब होइन, आउनुहोस् अब यता।
यतातिर फर्क्यौँ।
यो चाहिँ विदेशीले लादेको व्यवस्थाको प्रधानमन्त्री चाहिँ यो होइन बुख्याचो प्रधानमन्त्री हुनु र वास्तविक चाहिँ जनताले होइन बनाएको चाहिँ प्रधानमन्त्री कति चाहिँ होइन गौरव होइन फरक त्यति बेला छुट्याउन सक्नुहुन्छ तपाईँले, आउनुहोस्। मैले आग्रह गरेँ। मैले यसो भनिरहँदाखेरि जस्तो विष्टकाजीको कुरा आउला नि त, केशरबहादुर विष्टको, ए खनालजी केपी शर्मा ओलीलाई पनि बोलाउनु भएको छ त, यो त मैले तपाईँलाई भनेको थिइनँ भन्नु त पक्कै पनि उहाँले मलाई त भने होइन होइन। म पनि यो देशको चाहिँ नागरिक हुँ, केपी शर्मा ओली पनि एउटा चाहिँ होइन दुई दुईपल्ट तिन तिनपल्ट सम्माननीय चाहिँ प्रधानमन्त्री भइसकेको व्यक्ति होइन, आउनुहोस् न अब। मैले आग्रह गर्न पाउने कि नपाउने? पाइन्छ नि त। देश र चाहिँ जनताप्रति निष्ठा राखेर आउनुहोस्, यो व्यवस्थाको चाहिँ जरो किलो उखेलेर फालौँ। मैले चाहिँ आम नेपाली जनतालाई चाहिँ साक्षी राखेर होइन प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै फेरि हामी नेपाली जनताले चाहिँ प्रधानमन्त्रीको कुर्सीमा विराजमान गरौँ भनेर प्रस्ताव मैले राख्छु।
तपाईँलाई मैले एउटा कुरा यहीँ सोध्न चाहेँ। आज चाहिँ नेकपा एमालेको पक्षबाट सर्वोच्च अदालतले गलत डिसिजन गर्यो, यो चाहिँ भूमाफियाबाट चलो, यो चाहिँ बाहिरी आदेशबाट चलो भनिसक्दाखेरि त्यो जुन सर्वोच्चले दिएको आदेश सही छ कि छैन?
होइन, डिसिजन त गलतै हो होइन न।
जुन देउबाज्यूलाई तुरुन्तै 48 घन्टाभित्र चाहिँ प्रधानमन्त्री बनाउनु भनेर जुन त्यही त हो, 48 घन्टाभित्र भनेछ नि।
सर्वोच्चले म सुन्नु 28 सुन्नु न, मलाई यति हाँस उठिरहेछ, यदि यो चाहिँ नि प्रधानमन्त्री चाहिँ नि अब सर्वोच्चले चाहिँ नि नियुक्ति गर्ने हो भने यो सदन चाहिँ किन चाहियो भन्न खोजेँ कि होइन। त्यसो भनेदेखि सुन्नु न, मेरो त दुईवटा छोरी एउटा छोरो हो नि त।
चुनाव किन गर्ने?
अब मलाई चाहिँ नि अरू दुई भाइ छोरा पनि चाहिएका छन्। अदालतले निर्णय गर्दैदेखि त यसो खेलाउन पाउँथेँ कि होइन, गर्दै हुन्थ्यो नि त।
भएको त्यही हो।
यो संसारमा नभएको चाहिँ नजिर बसायो सर्वोच्च अदालतले। अदालतले चाहिँ तपाईँको प्रधानमन्त्री तोक्ने 21 सिटलाई, ल भन्नुहोस् त। अनि फेरि को आछन् त थाहा छ? प्रवक्ता सरकारको ज्ञानेन्द्र बहादुर कार्की, एमसिसीको नाम दलाल। यहाँ त त्यो सेटिङ त त्यो पो हो त। यस्ता यस्ता चाहिँ पात्रहरू चाहिँ तपाईँको चाहिँ नि हेर्नुहोस् त। अनि के हुँदैछ देश? जो देश जोगाउनको लागि त
होइन, तपाईँहरू जस्तो विद्वान मान्छेले मलाई बताइदिनुहोस् डिलीरामजी, हिजो अघि मैले तपाईँलाई प्रश्न गरिसकेको छु, जुन सम्झौता सुरुदेखि नै राणा खालले सुरु गरेको सम्झौताहरू आजसम्म आउँदा देश सिद्धिँदैछ, त्यही सर्वोच्च अदालतमा फेरि राणा परिवार नै किन पुग्छ?
त्यो त जसले नियुक्ति गर्यो नि विराटनगर चाहिँ तपाईँको चाहिँ विराटनगरको सुनसरी उसमा हो, जिल्ला अदालतमा न्यायाधीश हुँदा चोलेन्द्रले त्यो म्यारेजको के 21 पत्तीको परिभाषा त्यो त भाइरलै भएको छ नि होइन सामाजिक सञ्जालमा।
हजुर।
जे पनि हुँदो रहेछ। न्यायका 9 सिंह भन्थे नि, हान्दियो एउटा सिंहले, 9 मध्ये कुन चाहिँ सिंहले हानु भयो हेर्नु। तर एउटा कुरो के हो भने मैले चाहिँ यो व्यवस्थामा जोसुकै प्रधानमन्त्री भए पनि देश र जनताले चाहिँ केही पनि पाउँदैनौँ। दिनानुदिन चाहिँ हामी शोषित नै हुने हो, हामीमाथि अन्याय अत्याचार दमन नै हुने हो। तर पनि जुन हिसाबले चाहिँ केपी शर्मा ओलीको सरकारलाई चाहिँ विस्थापित गरिदियो नि अदालतले, त्यसमा चाहिँ म चाहिँ फेरि खुसी छुइनँ है, खुसी छुइनँ। किनभने गलत नजिर भयो। त्यसैले यो संविधान काम लाग्दैन। हामी जाउँ 47मा भनिरहेको छौँ। र मैले चाहिँ केपी शर्मा ओलीलाई अघि आग्रह गरेर नेपाली काङ्ग्रेसले जो आफूले आफूलाई चाहिँ बिपीको चाहिँ अनुयायी भन्नुहुन्छ तपाईँहरू होइन, तपाईँहरू चाहिँ हिजोसम्म अहिले पनि त्यही भन्नुहुन्छ उहाँहरू, एउटै नारा एउटै मन्त्र, काङ्ग्रेस रुख र प्रजातन्त्र भन्नुहुन्छ। यदि यो देश रह्यो भने न काङ्ग्रेस रुख र प्रजातन्त्र तपाईँहरूले भन्ने हो, भन्न पाउनुहुन्छ। त्यसो भए उनीहरूले तपाईँकै चाहिँ बिपी थियो नि संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र, त्यो एजेन्डामा तपाईँहरू पनि आउनुहोस् 4 गते, स्वागत छ तपाईँहरूलाई पनि।
अनि यो संविधान चाहिँ गलत हो। सदन भनेको चाहिँ तपाईँको चाहिँ खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो भनेर प्रचण्ड बाबु र मेरो जङ्गल पस्या हुन् नि। अनि यो सदन त्यही स्वीकार्नु भएको छ। तपाईँहरूकै एजेन्डा हामीले पनि स्वीकार गऱ्यौँ, प्रचण्ड गभरेर तपाईँ पनि आउनुहोस्, आउनुहोस्। अब 4 गते ल जो आउनुहुन्छ तपाईँहरू प्रमुख चाहिँ वक्ता तपाईँहरूलाई चाहिँ हामीले चाहिँ घोषणा गर्छौँ, ल आउनुहोस्।
तपाईँले यही कुरो भन्दै गर्दा एउटा मिडियामा भरत दाहालज्यूले के भन्नुभयो भने अब अमेरिकी सेना छिट्टै नेपालमा प्रवेश गर्दैछ, यो अहिलेको प्रधानमन्त्री हुनु भनेकै तपाईँलाई चाहिँ अमेरिकन सेना भित्रिनु, त्यस पछाडि सिआइएको घेरामा प्रधानमन्त्री परिसक्नुभयो, अब राष्ट्रपतिलाई महाअभियोग लगाएर उहाँलाई निकालिँदैछ भन्ने कुरो उहाँले एउटा मिडियामा बोल्नुभएको छ। सत्य तथ्य के हो तपाईँ पनि बताइदिनुहोस् त एकचोटि।
होइन नै सुन्नु न, यो कुरो त भरत जङ्गमजीलाई नै तपाईँहरूले सोध्या भए हुन्थ्यो।
भरत दाहाल।
भयो हाम्रो भरत दाहालजीको कुरा गर्नुभयो तपाईँले। सुन्नु न, यो कुरा के हो भने जस्तो एमसिसीका गतिविधि त अमेरिकी सेना नआए पनि भइरहेछ नि त। तपाईँलाई मैले के आग्रह गर्न चाहन्छु, यो मैले धेरै अगाडि नै भने हो। जति बेला चाहिँ एमसिसीको प्रसङ्ग चर्काचर्की परेको थियो नि त, उसले के गर्छ भने त जुन हाई टेन्सन चाहिँ बनाउने टावर भनेको छ नि त, त्यो बनाउन लाउँछ 4-5 वटा, अनि आफ्नै दलालहरूलाई चाहिँ 1, 2, 2, 5 करोड चाहिँ दिइहाल्छ, ए त्यो बम पड्काइदिए भन्छ, पड्काउन लगाइदिन्छ। ए हाम्रो चाहिँ नि परियोजना त तिमीहरूको चाहिँ सुरक्षाकर्मी तिमीहरूको चाहिँ सेनाले सकेन है, प्रहरीले सकेन, अब हामी नै आउँछौँ भनेर आउने उनीहरू त्यही हो, उनीहरूको त रणनीति नै त्यही हो।
भनेपछि नेपालमा अब अमेरिकन सेना भित्रिन्छ,
यही व्यवस्था रह्यो भनेदेखि चाहिँ त्यही त।
चाँडै भित्रिन्छ भनेछ नि त।
अब मैले तपाईँलाई भनेँ नि त, जस्तो शेरबहादुर देउबा को हो त चिन्नु पऱ्यो नि त तपाईँ हामीले, उनको श्रीमती को हुन् त्यो पनि त चिन्नु पऱ्यो नि त। यिनीहरू त उनीहरूबाटै परिचालित हुन्। नत्र चाहिँ तपाईँको भरत जङ्गमको चाहिँ जुन मैले कुरा गरेँ नि अघि, कसरी बस्यो ड्राइभरसँग चाहिँ बस्या भनेपछि सुन्नु न, यस्ता यस्ता पात्रहरूलाई
भनेपछि तपाईँको भनाइले नेपालमा 100% सेना आउँछ, एमसिसी पास हुन्छ।
अनि उनीहरूको रणनीति नै त्यही हो नि। जस्तो सुन्नुहोस् है, हिजो र
अब पास भइसकेपछि तपाईँहरूले आज जति बोल्दै हुनुहुन्छ त्यो दिन त गयो त सर।
होइन, म त के भन्छु, होस् न पास, होस् न पास, यी नेपाली जनताहरू मैले बारम्बार आग्रह गरेको छु नि, आउनुहोस् है, राष्ट्र हामी सबैको चाहिँ पेवा हो, साझा हो, माफ गर्नु होला मैले पेवा, हामी सबैको साझा हो यो घर, यसलाई जोगाउने दायित्व हरेक नेपाली जनताको हो, मैले त्यही भनिरहेको छु नि त। अब उहाँहरू अझै पनि यिनै दलालका कुरा सुनेर अब अमेरिकी सेना चाहिँ भित्रिँदाखेरि त सबैभन्दा चाहिँ प्रताडित त म मात्रै हुने होइन नि त। चेतुन एकपल्ट भनिरहेको छु, हिजो तपाईँको चाहिँ नि अफगानमा चाहिँ नि रसियाको दबदबा थियो नि त, रसियालाई चाहिँ तपाईँको चाहिँ धपाउनको लागि सोभियत महासङ्घ ब्रेकडाउन गर्नु पर्यो, हेर्नुहोस् त्यो अमेरिकाकै काम थियो होइन। र तालिबान अमेरिकाले नै जन्मायो। अनि त्यो जुन ट्विन टावर छ नि सेप्टेम्बर 11 को घटना, उसैले त नि त्यो तपाईँको एरोप्लेन उसैले ठोकायो, अमेरिका आफैले ठोकाएको हो त्यो। दोष कसलाई लायो? लादेनलाई लायो, लादेन पनि अमेरिकाकै प्रोडक्ट थियो। अनि ड्याङ ड्याङ तपाईँको चाहिँ अफगानमा चाहिँ होइन बाहना चाहियो नि त सेना छिराउने, यहाँ पनि त्यही हो बाहना। हेर्दै जानुहोस्, एमसिसी पारित भएर तपाईँको चाहिँ टावर बन्यो भने अमेरिकाले नै यहाँका दलाललाई 2-4 करोड दिएर पड्काउन लाउँछ, त्यही बाहनामा ऊ चाहिँ छिर्छ।
होइन, तपाईँहरू जस्तो विद्वानहरूले यस्ता विचारहरू राख्दाखेरि विभिन्न पार्टीका कार्यकर्ता लगभग 25देखि 35 लाखको हाराहारीमा कार्यकर्ता विभिन्न पार्टीहरूका आज 162वटा पार्टीका कार्यकर्ताहरू छन्। ती कार्यकर्ताहरू म्याक्सिमम् पढे लेखेका छन् क्या, जति पनि यता छन्, जति कार्यकर्ता पढेका छन् त्योभन्दा कम त नेताहरू पढेका होलान्।
सुन्नु न,
तर तपाईँहरू जस्तो विश्लेषक, तपाईँहरू जस्तो समाजसेवी अभियन्ताहरूले भनेका शब्दहरू ती युवाहरूले टिप्न किन सकिरहेका छन्? देश मरुभूमिमा जाओस् किन भनिरहेका छन् तपाईँहरूको भनाइ अनुसार?
यस्तो छ यो लोभको कारणले।
लोभ कस्तो खालको लोभ क्या, जब आफ्नै देशमा सुनको भाँडो हुँदा हुँदै कस्तो खालको लोभ भएको क्या?
ए पाठकजी, यो मैले भन्ने गर्छु नि, तपाईँहरू हाँस्नुहुन्छ कि पढे लेखेका भन्नुहुन्छ, पढेर के गर्नु? दुईवटा वर्ग चाहिँ उत्पादन हुँदो रहेछ भनेर मैले त भनिराखेको छु बारम्बार। साक्षर हुन्छन्, शिक्षित हुन्छन्। नेपालमा चाहिँ पढे लेखेका जो जो भन्नु यिनीहरू साक्षर मात्रै भयो कि शिक्षित हुनै सकेनन्। अनि त्यही चाहिँ दलालको चाहिँ झोला बोकेर हिँड्ने भइसके पछाडि के अर्थ भयो पढेको? केही अर्थ भयो? मसँग चाहिँ अर्बौँको होइन ब्याङ्क ब्यालेन्स छ, छोरो बिरामी भयो, निकाल्नु भन्दाखेरि ए तेरिका त धामी झाँक्री लगाएर चाहिँ यसो झारफुक गर भनेर चाहिँ भन्दाखेरि सम्पत्तिको केही अर्थ भयो? पढे लेखेका छन्, दलालको चाहिँ पुच्छर समाउनु छाड्दैनन् होइन। भनेपछि के अर्थ भयो त पढेको? कस्ता के पढाएका छौँ हामीले, कस्तो शिक्षा नीति दिएछौँ, केही अर्थ रह्यो?
तपाईँहरू जस्ताले त शिक्षा दिएको होला नि, हामी जस्तालाई।
म दिदीराम खनाल शासन सत्तामा बस्यो कहिले देख्नुभयो
कहिले तपाईँले विद्यालयमा गएर यस्ता कुराहरू उठान गर्नुभयो सरकारी विद्यालयहरूमा?
तपाईँ? सुन्नु न, सुन्नु न, म मेरो चाहिँ बारेमा बुझ्नुहुन्छ भने अहिले पनि हिमालय माध्यमिक विद्यालय दमकबाट मैले चाहिँ एसएलसी पास गरे हो नि।
सरकारीबाटै?
त्यहाँ अहिले पनि तपाईँको चाहिँ नि मेरा सहपाठीहरू, मेरा अग्रज दाजु दिदीहरू र मेरा जुनियर चाहिँ भाइ बहिनीहरू र त्यहाँका चाहिँ गुरुजनहरूलाई सोध्नुहोस्, दिल्लीराम खनालले सानैदेखि चाहिँ यस्तो विषयमा चाहिँ बोल्ने गरेको थियो कि, सानैदेखि नै। त्यो त बुझ्नुहोस् न तपाईँ,
भनेपछि समग्रमा अहिले जुन हामी जुन क्लासबाट हुर्किराखेको छौँ त्यो क्लास नै गलत छ भन्न खोजेको होइन?
शिक्षा नीति नै गलत छ कि, हामीले हाम्रो पढाउनु पर्थ्यो,
जुन स्कुलिङबाट हामी हुर्केका थियौँ त्यो चाहिँ मतलब 162वटा स्कुलिङबाट हुर्केकोले गर्दा आज अवस्था यो भएको।
त्यही त भयो त, समस्या भएन। यहाँ त अघि मैले चाहिँ तपाईँको इसाईकरणको कुरा गरेँ नि, यहाँ रमाइलो के हुन्छ थाहा छ? जस्तो देउवाले चुनाव गराउने आदि इत्यादि भन्दैछन् नि, ल मानिलिउँ यो व्यवस्था रह्यो टिको र चुनाव भयो भने के हुन्छ थाहा छ? पहिले इसाईकरण गर्दाखेरि जति खर्च गरेको थिएँ नि, यही चुनावमा उठाउँछन् यिनीहरूले सबै 20औं 30औं वर्ष अगाडिदेखिको लगानी। कसरी त भन्दाखेरि अब पार्टीको पनि हालत यस्तो छ एमालेको, जस्तो चुनाव त काङ्ग्रेसलाई हतार छ नि त, भाइ फुटे गौँवार लुटे भनेपछि आफ्नो बलबुताले त जित्ने होइन, ऊ मांसपेशी पार्टी हो।
तपाईँ मलाई एउटा कुरा
सुन्नु सुन्नु, यो क्लियर हुनुपर्छ है। भोट गन्दै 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 लान्छन्। त्यो क्षेत्रमा चाहिँ इसाईका कति छन् मतदाता? मानिलिउँ 2000 छन्। ल हेर, हाम्रो चाहिँ इसाईको मत 2000 छ, कति पैसा दिन्छस्? एक छापे हानिदिन्छौँ तेरोमा, 5 करोड दिन्छु भन्छ उम्मेदवारले। 5 करोड, इ तेरो 5 करोड, 10 करोड त फलाना उम्मेदवारले दिन्छु भनेर यहाँ चाहिँ मिलेको छैन। मुलुकभरि नै त्यसो गर्छन् यिनीहरू, हेर्नुहोस्। अनि यिनीहरू चाहिँ त्यो जुन जनतालाई चाहिँ खरिद गर्छन् नि, मतदान त खरिद गर्ने हो नि त, मत नै खरिद गरेर आइसके पछाडि अनि तपाईँ हाम्रो काम हुन्छ? अनि भ्रष्टाचार गरेर चाहिँ एउटा चुनावमा तपाईँको 50 करोड जति खर्च भइसके पछाडि उसले के गरोस्?
मलाई एउटा कुरा
चुनाव जितेपछि चाहिँ सुन्नु न, 5 अर्ब उसले लुड्याउनु परेन।
मलाई एउटा कुरो बताइदिनुहोस् त, महेन्द्र राजालाई किन मारिएको हो भन्छन् क्या
हजुर
एक प्रकारका व्यक्तिले महेन्द्र राजालाई मारिएको किन मारियो भन्दाखेरि युरोपियन युनियनलाई नेपालमा पस्न दिन उहाँले चाहिँ बेन्ड गर्नुभएको थियो, यहाँ युरोपियन युनियन पस्नु हुँदैन भन्ने सवाल गर्दा उहाँलाई मारिएको भन्छन्, सत्य त्यो हो कि होइन?
होइन, उहाँलाई त पारो खुवाएरै मारिएको भन्ने कुराहरू पनि आएछन् होइन। त्यहाँ डाक्टर शास्त्र दत्त पन्तकै चाहिँ मैले चाहिँ एउटा पुस्तक हेरेको थिएँ होइन, पारो नै खुवाएर चाहिँ नि मारिएको भन्ने कुराहरू।
जस्तै त्यही भन्दै गर्दा आज नेपालमा युरोपियन युनियन आइएनजिओ इन्जिओ टन्न छन्, तपाईँहरू जस्तो पखर वक्तालाई पनि भोलि त्यो गर्न सकिँदैन भन्ने के छ प्रुफ?
अब अहिले त होइन न, त्यो त थाहा भइहाल्छ नि। मैले अघि नै तपाईँलाई निवेदन गरेँ नि, यदि पद पैसा र पावरमा कसरी पुगिन्छ भन्ने कुरो त अहिले तपाईँले जुन कुरो भन्दै हुनुहुन्छ नि त मलाई थाहा नभएको कुरो हो र। मातृभूमिलाई चाहिँ तपाईँको चाहिँ नि बलात्कार गर्ने चाहिँ कुकर्म पनि गर्ने हो पैसाका लागि।
हजुर
तपाईँलाई म भनिदिन्छु पैसा के हो? पैसा साधन हो, साध्य होइन कि।
हजुर
त्यसैले राष्ट्र बचाउनको निमित्त अविलम्ब नेपाली जनताहरू यी चाहिँ दल रूपी दलालको चाहिँ झोलाबाट निस्किनु पर्यो।
त्यही त। अब तपाईँलाई मैले फेरि एउटा कुरा जोड्न चाहेँ, यो साझा सवालमा अहिलेकै प्रधानमन्त्रीले, उहाँ त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो, एउटा विद्यार्थीले उहाँलाई के सोधेको थियो भने साझा सवालमा
बिबिसीको साझा सवाल
सिङ्गापुर जतिखेर जिम्मा लगाइएको थियो प्रधानमन्त्रीको हातमा त्यतिखेर ढुङ्गाको अवस्था थियो, त्यही त ढुङ्गाको अवस्था थियो, त्यसलाई हिरा बनाइयो।
लिक्वानी हो, हिरा बनायो,
तपाईँहरूलाई हामीहरूले हिरा दियौँ, ढुङ्गा बनाउनु भयो, यसको प्रश्नको एन्सर चाहियो, किन बनाइयो भनेर सोद्धाखेरि तपाईँ मलाई त्यो प्रश्न सोध्ने व्यक्ति को हो भनेर चाहिँ उहाँले भन्दा त्यही प्रधानमन्त्रीलाई पनि आज तिनै कार्यकर्ताहरूले रुचाउनु पर्ने कारण के रहेछ हौ?
किरा बनायो नि,
युवा नेता छैनन् काङ्ग्रेसमा?
भएर के गर्नु? युवा नेता पनि कहीँ न कहीँबाट परिचालित हुन्। कहिले यिनीहरूको चाहिँ पालो सिद्धिन्छ र चाहिँ हामी बलात्कार गर्न जान्छौँ मातृभूमिलाई भनेर पर्खिया छन्। कहाँ छन् त गतिला? गतिला छन् भन्ने सम्झिनु भएको छ तपाईँले? को मलाई एकजना भन्नुहोस् त, नाम दिनुहोस् त ल, कुनै पनि नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ युवा नेता ल एकजना दिनुहोस् त मलाई नाम, आशा लाग्दो को भन्नु रहेछ ल भन्नुहोस् त, हेरौँ को रहेछ।
हजुर त्यही त भनेको। अनि
कोही उदाहरण दिन सक्नुहुन्छ जो चाहिँ देश र जनताप्रति निष्ठा राख्छ? ल भन्नुहोस् मलाई, कोही छ? एउटा न एउटा वैदेशिक चाहिँ नियोगबाट चाहिँ परिचालित भएका दलालहरूको झुन्ड छ त्यहाँ। ल मलाई एकजना ल चोखो क्लियर मान्छे दिनुहोस् ल काङ्ग्रेसभित्र।
भनेपछि आजका पार्टी जति पनि छन् यी पार्टीमा एकैजना व्यक्ति राम्रा छैन।
तपाईँ आफै भन्नु न, राम्रा त अनुहार हेर्दाखेरि त राम्रै छन् होइन? जस्तो अब अहिले तपाईँको चाहिँ नि हेर्दै जानुहोस्, मेरै चाहिँ नि भाइ भतिजाहरू छन् कि होइन, मलाई भन्छन् म फलानुको चाहिँ बसौँ कि सहयोगी ढिस्कानाको बसौँ त केटा यसो गर्न के काका त तराईको मानिसले गरेको आची खान्छस् कि माथि पहाडमा बस्ने मानिसले गरेको आची खान्छस् भनिदिन्छु कि म। खान्न दुवैको हो। त्यसो भने यिनीहरू जसको नाम लिन्छ नि यी एउटै हुन्। नलाग केटा यसरी हुँदैन, भनेर मैले भन्नु परेको छ।
ठिक छ। अघि तपाईँले यिनै कुराहरू भन्दै गर्दा प्रधानमन्त्रीज्यूलाई शपथ ग्रहण खुवाउँदै गर्दा राष्ट्रपतिज्यूले शपथ ग्रहण खुवाइसके पछाडि उहाँले जुन बधाईहरू दिनुपर्थ्यो, एउटा राष्ट्रपतिको जुन भूमिका खेल्नु पर्थ्यो त्यो खेलेको हामीहरूले देख्यौँ न। उहाँ त्यहाँबाट चाहिँ त्यस पछाडि जुरुक्क उठेर हिँडेको देख्यौँ।
हो
साँच्चै उहाँले यो गरेको ठिक लाग्छ लाग्दैन, अथवा उहाँले यो किन गर्नुभयो?
होइन, उहाँहरू संस्कारै छैन नि त, संस्कारै नभएपछि जे गरे पनि भइहाल्यो नि। अनि उहाँहरूसँग के आश गर्नुहुन्छ तपाईँहरू? जस्तो देउवाकै कुरा गर्नुभयो तपाईँले, त्यो प्रश्न गर्दाखेरि यो किसिमको चाहिँ आयो जवाब भन्ने, यिनीहरूसँग पाउने नि यस्तै हो त, होइन र?
मैले थोरै अब नेपाल वायु सेवा निगमतिर पनि आउन चाहेँ। नेपाल वायु सेवा निगमलाई 2078 साल असार 1 गते चनम 903 मा चाहिँ अब निजीकरण गर्नुपर्छ भनेर जसरी एउटा प्रतिवेदन ल्याइयो, त्यो प्रतिवेदन पेश गरियो र त्यसलाई 13 गते चाहिँ लगभग कार्यान्वयनमा लगिएको छ र अब निजीकरण नै गर्ने भन्ने एउटा सम्झौता पनि भइसकेको छ। साँच्चै यो सम्झौता ठिक छ छैन, या नेपाल सरकार साँच्चै घाटामा गएकोले गर्दा अब निजीकरण हुँदा नेपाल सरकारलाई फाइदा हुन्छ? बताइदिनुहोस् न।
सरकारलाई र देश जनतालाई तपाईँको फाइदा केही पनि हुने होइन। यिनीहरू मुख्य मुख्य जो जो दलाल छन् नि, दलालले कति पाउने त्यो मात्रै हिसाब किताब हो। बाँकी अब त्यही चाहिँ थियो आरएनएसी, त्यो पनि चाहिँ सिद्ध्याउने भए।
हजुर।
46 सालसम्म आउँदाखेरि चाहिँ तपाईँको विमान बङ्गलादेश हेर्नुहोस्, सिङ्गापुर एयरलाइन्स हेर्नुहोस् होइन, सँगसँगै चाहिँ सेवा सुरु गरेर थाई एयरवेज कहाँ पुग्यो, यिनीहरूले के गरे, सबै बेचेर खाए होइनन्। अनि यस्ताका कुरा सुनेर अझै पनि हामी चाहिँ फलानु नेता जिन्दाबाद, ढिस्का नेता जिन्दाबाद भन्दै लाज शरम लाग्दैन अब हामीलाई।
एउटा जुन संस्था महेन्द्र राजाले 2015 साल असार 17 गते जुन स्थापना गर्नुभएको थियो, नेपाल सरकारको मातहतमा रहने गरी स्थापना गरेको संस्थालाई आज निजीकरण गर्दै गर्दा तपाईँहरू जस्ता राजावादी देश बचाउने व्यक्तिहरू कहाँ हराइराख्नु भएको छ क्या?
कहाँ हराएकै छैन म, कहाँ हराएको?
किन हराउनु भएन तपाईँहरू? खै त
सुन्नु न, अब भनिरहेको छौँ हामीले।
भनेर मात्रै हुन्छ?
हेर्नु न, तपाईँ त आरएनएसी निजीकरणको कुरा गर्दै हुनुहुन्छ होइन पाठकजी?
हो
देशै निजीकरण गरेर खाइदियो भने के गर्नुहुन्छ? धर्म चाहिँ नि हिजो चाहिँ बेचेर पोलेर खाए होइनन्। अनि सुन्नु न, तपाईँले बाँकी केही पनि राख्दैनन्।
भनेपछि त अब त राष्ट्रपति भवन बेच्लान्, प्रधानमन्त्री भवन बेच्लान्, अब
तपाईँ सुन्नु न, सुन्नु न, 4 गते आउँदैछु भनिरहेको छ त, कस्तो त नेपाली बुझ्नु न।
अनि बाँकी चाहिँ केही राख्दैन भने तपाईँहरू बोल्ने मात्रै, सडकमा चाहिँ किन नआउने भने? कन्फर्म हो?
4 गते, 4 गते तपाईँ पनि आउनुहोस्, सुरुवात हुन्छ, सुरुवात गर्नु पऱ्यो नि त।
इङ्ग्लिसमै भनिदिनु न। त्यही त 4 गते आएपछि यो परिवर्तन हुन्छ, सुरुवात चाहिँ हुने हो।
र तपाईँ एउटा कुरो विचार गर्नुहोस्, जति बेला यिनीहरूले धर्म बेचेर खायो नि, तपाईँ चाहिँ यो देशको चाहिँ के युवा होइन?
हो,
तपाईँलाई चाहिँ यो राष्ट्रको माया लाग्दैन?
लाग्छ।
अनि तपाईँहरू चाहिँ किन बोल्नुहुन्न?
हामी तपाईँहरूलाई बोलाइराखेका छौँ त, जनताको सामुन्ने त हामीहरूले चौथो अङ्गको भूमिका निर्वाह गरिराखेका छौँ त सर।
हो, त्यसो भए हुनाले हेर्नुहोस्, मैले के भन्छु भने राष्ट्र हामी सबैको साझा हो कि। जस्तो राष्ट्रपति संस्थाको कुरा गर्नुभयो नि त, अब उनले किन त्यसो गरिन् भन्दाखेरि जस्तो उनी त चाहिँ यहाँ के देखियो भनेदेखि केपी शर्मा ओलीको मात्रै राष्ट्रपति भन्ने देखियो नि त। त्यही भए हुनाले सबैलाई समेट्न सक्दैनन् कि, त्यही भएर राजा सबैको साझा भनिएको हो नि त।
त्यही त मैले एउटा कुरा नबुझेको, एउटा 9 अरब घाटामा गएको विद्युत प्राधिकरणमा कुलमान घिसिङ आउने बित्तिकै त्यही 9 अरबलाई चाहिँ
9 अर्ब
पूर्ण दिएर 11 अरब मुनाफामा लग्ने व्यक्ति महाप्रबन्धक त्यही विद्युत प्राधिकरणमा हुनुपर्ने। नेपाल वायु सेवा निगममा त्यही शिवाकोटीज्यूले चाहिँ निजीकरण गर्दा मात्रै विकास हुन्छ भन्नुको कारण के रहेछ, के बुझ्नुभयो?
लुटी ल्यायो भुटी खायो, के बुझ्नै पर्दैन, के बुझ्नु त्यो छ्वाङ्ग भइसकेको कुरोलाई पनि।
त्यही त अचम्मको कुरो एउटा मलाई बताइदिनुहोस् त, जुन देशका जनता 80 लाख विदेशमा छन्, जुन देश रेमिट्यान्सले बाँचेको छ, त्यही देशको नेपाल वायु सेवा निगम घाटामा जानुपर्ने अर्थ के रहेछ सर?
अनि आँटा खाएपछि घाटै हुन्छ नि। तपाईँको चाहिँ मैले अघि भने नि, आफ्नो भए पो माया ममता हुन्छ कि, अर्काले चाहिँ दुःख गरेर चाहिँ खडा गरेको होइन, कुपुत्र हुन्, कपुतहरू हुन् कि,
भनेपछि यी नेपालमा जन्मेका नेपाली आमाका छोराहरू होइनन्। भनेपछि नेपाल आमाले कपुतहरू धेरै जन्माउनु भएको रहेछ 2046 साल पछाडि।
धेरै जन्माएर छन्।
तपाईँले त्यही भन्न खोज्नुभएको?
त्योभन्दा अगाडि पनि जन्मिएका थिए।
त्योभन्दा अगाडि पनि जन्मेको?
नेपाल एकीकरण हुनुभन्दा अगाडि पनि परशुराम थापा र प्रद्युम्न उपाध्याय भन्ने दुईजना कुलङ्गारै जन्मिएर छन्। यहाँ त यो बडा रोचक रोचक पो छ त हौ इतिहास त पाठकजी, अचम्म लाग्ला तपाईँलाई होइन।
हजुर।
पैसा सम्पत्तिका लागि विदेशी चाहिँ सँग चाहिँ साँठगाँठ गरेर मिलेर देशद्रोह गर्ने पनि चाहिँ कपुत अहिले मात्रै हो र परापूर्वकालदेखि हुन्छ नि। जस्तो रामलाई चाहिँ विभीषणले सहयोग गरे भनेर चाहिँ हामी विभीषण भन्छौँ नि, अष्टचिरञ्जीवी। तर ऊ त कुलद्रोही हो नि त, देशद्रोही हो नि त, जे भए पनि उसले आफ्नो राष्ट्रलाई त घात गरेकै हो नि, होइन र? त्यसरी कुरो बुझ्नुपर्छ कि यो चाहिँ नि तपाईँको युग युगान्तर जुन हुन्छ नि, यो सृष्टि कहिलेदेखि सुरु भयो कसैलाई हिसाब किताब थाहा छैन। त्यही बेलादेखि पनि घातीहरू, राष्ट्रघाती, देशद्रोहीहरू त जन्मिने मर्ने जन्मिने मर्ने गरिरहन्छन्।
भनेपछि हाम्रो नेपाललाई विकास निजीकरण गरिसके पछाडि यति एयरलाइन्सले मात्रै विकास गर्छ है?
यति
यति एयरलाइन्स कम्पनी लिमिटेड जुन छ त्यसले मात्रै नेपाल विकास गर्छ है?
हेत्तेरिका तपाईँले अझै मेरो कुरो बुझ्नु भएन भने कि यिनीहरूले पद पैसा र पावरका लागि चाहिँ जे पनि गर्छन् भनेपछि तपाईँ कति आरएनएसीतिर मात्रै जानुहुन्छ भने। मेन कुरो तपाईँको मुख्य के हो भन्दाखेरि तपाईँको चाहिँ नि धर्म हो नि त, हरेकको धर्म हुन्छ कि, त्यही धर्मै बेचेर खानेले आरएनएसीको तपाईँ किन टाउको दुखाउनुहुन्छ भने म त कि नेपाली जनता निस्किनु पर्यो यी अपराधीहरूका विरुद्धमा, होइन भनेदेखि जे जे गर्छन् सहेर बस्नु पर्यो। र त्यही भए हुनाले चाहिँ नि यिनीहरू चाहिँ जे जे बेच्दै जान्छन्।
तपाईँलाई थाहा छ नेपाल वायु सेवा निगमको माताहतमा कति सम्पत्ति होला?
त्यो नभन्नु हो पाठकजी।
होइन, त्यही पनि अलिकति दर्शकलाई बताइदिएको राम्रो त हुन्छ।
ए यहाँ सुन्नु, होइन यहाँ सुन्नु भनिदियो होइन, ए यहाँ सुन्नु न, यहाँ पनि रहेछ भने बेचेर खाइदिइहाल्छन्।
त्यही पनि एकचोटि भनिदिनुहोस् न। होइन, त्यही पनि भनिदिनुहोस् न।
होइन नगरौँ, त्यसो नगरौँ।
होइन, तारा बरालजीले एउटा इन्टरभ्यूमा भन्नुभएको छ कि होइन, उहाँले के भन्नुभयो भने सुन्नु सुन्नु, उहाँले के भन्नुभयो भने 20 खरबको सम्पत्तिलाई आज 50 अरबमा यिनीहरूले बेचे, ध्वस्त पारे भनेर उहाँले भन्दै गर्दा त्यो 20 खरबको सम्पत्ति छ कि छैन नेपाल वायु सेवा निगममा?
होइन त्यो तारा बरालजीलाई नै सोध्नुहोस् कि, सुन्नु न, मैले पनि हेरेको थिएँ, सुन्नु न, सुन्नु सुन्नु, अझ बढी छन्, बढी छन्।
बढी नै छ। भनेपछि नेपाल सरकारले अहिले 50 अरबको त्यसको मूल्याङ्कन गरेको छ। त्यसलाई के भन्नुहुन्छ त अब जनतालाई एकचोटि त बताइदिनुहोस् न त।
अनि 5 खर्ब सुन्नु न, 5 खर्ब कुम्ल्याउन पाएपछि अनि 50 त धेरै पो राखेछन्,
हो र, 5 खरब कुम्ल्याएका छन् यसबाट निजीकरण गराउँदाखेरि।
छोड्छन् छाड्छन् जस्तो लाग्छ। भुस्या कुत्ताले चाहिँ आची खान छोड्छ। तीभन्दा तल्लो स्तरका पशुहरूलाई चाहिँ हामी नेता मानिरहेको छौँ। दुर्भाग्य त्यही भयो मुलुकको,
त्यही त भनेको, यिनीहरूलाई देशको माया किन लागिरहेको छैन यी नेताहरूलाई अथवा यी कार्यकर्ताहरूलाई, अथवा मलाई पनि किन नेपालको माया लागिरहेको छैन क्या?
लाग्दैन
कारण के रहेछ क्या?
भने तपाईँ पनि कपुत हुनुभयो नि त त्यसो भए।
त्यही त भनेको, मलाई पनि त माया लागेको हुनुपर्छ नि।
अनि म एउटा कपुतसँग म चाहिँ संवादमा बसेको छु, त्यसो भए हुनाले कृपया यो संवाद बन्द गरौँ, होइन बन्द गरौँ।
हजुर, होइन होइन होइन, सुन्नुहोस् न, मैले अर्को एउटा कुरा भन्न चाहेको तपाईँलाई।
होइन मैले चाहिँ नि तपाईँसँग मैले संवाद गर्न नै चाहिनँ पाठकजी, होइन नसुनौँ।
सुन्नु न, तपाईँलाई 50 अरब अरे 20 खरबभन्दा माथिको सम्पत्तिलाई 50 अरबमा बेच्ने के अरे सरकार कस्तो के?
अब सरकारै छैन मुलुकमा भनिरहेको छु होइन, मैले चाहिँ यो माइक निकालेँ, तपाईँ अलिकति सपुत भएर आउनुभयो भनेदेखि तपाईँसँग म संवाद गर्छु।
अँ।
आजलाई नमस्कार।